अब त नेपालमा नयाँ गभर्मेन्ट आयो, अब स्पोर्ट्स सेक्टरमा केही चेन्ज देख्न पाइएला। पहिलाको जस्तो नालायक मिनिस्टर्सहरू पनि छैनन्, अनपढ गवार मिनिस्टर्सहरू पनि छैनन्, पढे लेखेका मिनिस्टर्सहरू छन्। कसलाई के कुन चिजलाई के प्रायोरिटीमा राख्नुपर्छ भन्ने थाहा भएको मान्छेहरू छन् सबै। अब चाहिँ हामीले स्पोर्ट्समा चाहिँ केही ग्रोथ चाहिँ देख्न पाइएला कि नपाइएला। मुलपानी क्रिकेट ग्राउन्ड जुन चाहिँ तल्लो मुलपानी क्रिकेट ग्राउन्ड 20 वर्षदेखि बनेको बनै छ, त्यसको कन्स्ट्रक्सन चाहिँ सिद्धिला कि नसिद्धिला, अनि त्यसको राइट चाहिँ क्यानसँग जाला कि नजाला। टियु क्रिकेट ग्राउन्डको टाइम सिद्धिन लाग्यो, लिजको टाइम सिद्धिन लाग्यो, अब गेम हुँदैन भन्ने टाइपको सिचुएसन त्यो सुन्न पर्ला कि नपर्ला। अनि त्यो पछाडि एन्फामा करप्सन भएर लिग नहुने अनि प्लेयरहरू विदेश जान पर्ने त्यो सिचुएसन हामीले देख्न पर्ला कि नपर्ला। के अरे अब चाहिँ नयाँ गभर्मेन्ट आएपछि स्पोर्ट्स सेक्टरमा चाहिँ के डेभलपमेन्ट होला भन्ने चाहिँ आजको टपिक अफ डिस्कसन हो। तर रासोपाको 100 पोइन्टको मेनिफेस्टो हेर्ने हो भने त्यसमा स्पोर्ट्स चाहिँ कतै पनि मेन्सन थिएन, तर स्पोर्ट्स चाहिँ पक्कै पनि यो गभर्मेन्टको प्रायोरिटी छ। नेपालमा पहिल्यैदेखि हेर्ने हो भने टोटल बजेटको 0.3% मात्र स्पोर्ट्सले पाउने गर्थ्यो। ओभरअल अमाउन्ट त इन्क्रिज भएको छ, तर प्रायोरिटी चाहिँ स्पोर्ट्स चाहिँ कहिले पनि प्रायोरिटी लेभलमा चाहिँ इन्क्रिज चाहिँ भएको छैन। त्यही भएर अब नयाँ गभर्मेन्ट भए पछाडि यो जस्तै राष्ट्रिय खेलकुद अर्गनाइज हुन लागेको थियो, त्यो पनि पोस्टपोन भएकै भएर अर्गनाइज भएको छैन। हामीले क्रिकेटमा चाहिँ के के डेभलपमेन्ट चाहिँ देख्न पाइएला अब नयाँ गभर्मेन्ट आएपछि, पोलिसी लेभलमा के के चेन्ज गर्नुपर्छ, आजको डिस्कसन चाहिँ यसैमा हुनेवाला छ। र तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई चाहिँ लाइक गर्नु होला। क्रिकेट, फुटबल, भलिबल अनि अरू पनि स्पोर्ट्सको सबैको कुरा गर्ने हो भने ओभरअल कुरा गर्नुपर्दा कमन प्रब्लम भनेको नै इन्फ्रास्ट्रक्चरको कमी, त्यो पछाडि बोर्डमा ट्रान्सपेरेन्सीको कमी, पोलिटिकल इन्टरफेरेन्स एकदमै धेरै, गभर्मेन्टको रेगुलेसन एकदमै कम, स्पोर्ट्स एक्टको नै एब्सेन्स हुनु, जसले गर्दाखेरि चाहिँ स्पोर्ट्सलाई चाहिँ कसरी म्यानेज गर्ने, कसले चाहिँ कति चाहिँ के अरे स्पोर्ट्सलाई चाहिँ म्यानेज गर्ने भन्ने चाहिँ थाहा छैन। स्पोर्ट्स एक्ट नभएको कारणले तिनवटा गभर्मेन्ट छ हामीसँग, तिनवटा गभर्मेन्टमा चाहिँ स्पोर्ट्समा चाहिँ कसको के रोल हो भन्ने त्यो नै डिफाइन भएको छैन। र कन्स्टिट्युसनमा हेर्ने हो भने स्पोर्ट्सलाई एउटा फन्डामेन्टल राइटको रूपमा पनि इन्ट्रोड्युस गरेको छैन अहिलेसम्म। स्पोर्ट्स चाहिँ जुन चाहिँ के अरे कुनै पनि मान्छेले स्पोर्ट्समा के अरे लाग्न पाउनु, स्पोर्ट्समा आफ्नो टाइम स्पेन्ड गर्न पाउनु, त्यो सबैको राइट हो। र यदि केही गरी गभर्मेन्टले स्पोर्ट्समा चाहिँ भनेको जति, प्रमिस गरेको जति डेभलपमेन्ट गर्न सकेन भने हामीले कम्प्लेन गर्न पनि पाउनु पर्थ्यो, त्यो चाहिँ अहिले पाउने टाइपको सिचुएसन छैन। पोलिसी लेभलमा नै एकदमै ठुलो चेन्ज गर्नुपर्छ, त्यो चाहिँ अहिलेको गभर्मेन्टबाट चाहिँ म एक्सपेक्ट गर्छु। र अरू चिजको कुरा गर्नुपर्दा नेपालले 6 अर्बसम्मको बजेट पनि पाएको हो। नेपालको स्पोर्ट्स मिनिस्ट्रीले चाहिँ 6 अर्बसम्म बजेट पनि पाएको हो। स्पोर्ट्स मिनिस्ट्री छुट्टै छैन, युथ एन्ड स्पोर्ट्स मिनिस्ट्री त्यो सँगै पर्छ। त्यही भएर 6 अर्बको बजेट पाउँदाखेरि त्यत्रो बजेट पनि युज भएको छैन, प्रपरली युज भएको छैन, मिसयुज पनि भइरहेको छ, टोटल्ली पुरै खर्च भइरहेको पनि छैन। त्यो के केमा खर्च गर्न सकिन्थ्यो भन्दाखेरि पहिलो सुरुमा त फिजिकल इन्फ्रास्ट्रक्चर कन्स्ट्रक्सन गर्नमा त्यो खर्च गर्न सकिन्थ्यो। त्यो पछाडि ग्रासरुट स्पोर्ट्सलाई चाहिँ डेभलप गर्नलाई चाहिँ जस्तै अहिले भर्खरै कुरा आयो करिकुलममा चाहिँ स्पोर्ट्सलाई इन्क्लुड गर्ने भनेर, त्यो चिज चाहिँ पहिल्यैदेखि गरेर त्यसमा चाहिँ पैसा खर्च हुन सक्थ्यो। जस्तै बच्चाहरूलाई चाहिँ स्पोर्ट्सको ट्रेनिङ दिएर अनि रिह्याब सेन्टरहरू बनाएर जति पनि एथलिटहरू छन् जसले चाहिँ ओलम्पिकमा नेपाललाई चाहिँ रिप्रेजेन्ट गरिरहेको छन्, उनीहरूको चाहिँ प्रपर डाइट अनि उनीहरूलाई प्रपर कोचिङको व्यवस्था गरेर त्यस्तो चिजमा चाहिँ नेपालले चाहिँ स्पोर्ट्सको बजेटलाई चाहिँ युज गर्न सक्थ्यो। यत्तिकै त स्पोर्ट्सको बजेट कम छ, त्यो पछाडि युटिलाइज पनि भइरहेको छैन, सबै खर्च पनि भइरहेको छैन, त्यस्तो सिचुएसन छ अहिले स्पोर्ट्समा। र म स्पोर्ट्सको बारेमा नै कुरा गर्ने भएकोले मैले अरू चिजको बारेमा चाहिँ कुरा गरिनँ। अबको गभर्मेन्टले चाहिँ के के इम्प्रुभमेन्ट गर्न सक्छ स्पोर्ट्समा चाहिँ म त्यसको बारेमा कुरा गर्न सक्छु। पोलिसी लेभलमा नै चेन्ज गर्नुपर्छ स्पोर्ट्सलाई चाहिँ एउटा नेसनल स्पोर्ट्स एक्ट टाइपको बनाएर कुन चाहिँ गभर्मेन्टले, फेडरल गभर्मेन्टले स्पोर्ट्सलाई कति कन्ट्रोल गर्ने, त्यो पछाडि प्रोभिन्सियल गभर्मेन्टले कति कन्ट्रोल गर्ने र लोकल गभर्मेन्टले कति कन्ट्रोल गर्ने भनेर चाहिँ क्लियरली डिफाइन हुन पर्यो। र त्यो पछाडि स्पोर्ट्सले चाहिँ के अरे ग्रो पक्कै पनि गर्छ। त्यो पछाडि अर्को चेन्ज भनेको चाहिँ डिप्लोमेसीमा नै, जस्तै नेपालले क्रिकेटको कुरा गर्ने हो भने नेपालले इन्फ्रास्ट्रक्चर बिल्ड गर्दाखेरि पनि नेपालले ठुल्ठुलो टिमलाई चाहिँ नेपालमा बोलाउन नसक्नुको कारण चाहिँ के हो, त्यो भनेको चाहिँ नेपालमा प्रपर होटलहरू छैन। बाहिरबाट राम्रो राम्रो स्टार्सहरू चाहिँ एनपिएलमा बोलाउँदै गर्दाखेरि उनीहरूलाई चाहिँ राम्रो राम्रो होटलमा राख्न सक्छौँ कि सक्दैनौँ, उनीहरूलाई सेफली राख्न सक्छौँ कि सक्दैनौँ, प्रपर पैसा तिरेर उनीहरूको के अरे कामको चाहिँ उनीहरूले खेलेको बदलामा चाहिँ उनीहरूले पैसा पाउँछन् कि पाउँदैनन्, त्यो ग्यारेन्टी चाहिँ हामीले गर्न सक्छौँ कि सक्दैनौँ, त्यसमा चाहिँ डिपेन्ड गर्छ। ठुल्ठुलो टिमहरू नेपालमा आएर नेपालसँग बाइलेटरल सिरिज खेल्छन् कि खेल्दैनन्, त्यो पछाडि एनपिएलमा ठुल्ठुलो स्टार्सहरू आउँछन् कि आउँदैनन्, त्यो चिज चाहिँ सबै यसमा डिपेन्ड गर्छ। क्यानको अन्डरमा हुँदैन सबै चिज, होटलहरू डेभलप हुनु पर्यो, प्रपर टाइपको फेसिलिटिजहरू डेभलप हुनु पर्यो, रिह्याब सेन्टरहरू हुनु पर्यो, ट्रेनिङ सेन्टरहरू हुनु पर्यो। र जति पनि यो स्पोर्ट्सको बोर्डहरू छ, क्यान छ, एन्फा छ, यस्तै गरेर यिनीहरू जति पनि बोर्डहरू छन् यिनीहरूलाई चाहिँ कम्प्लिटली गभर्मेन्टबाट चाहिँ छुट्याउनु पर्यो। गभर्मेन्टको चाहिँ इन्फ्लुएन्स हुन भएन, गभर्मेन्टले हेल्प गर्न पर्यो तर गभर्मेन्टको चाहिँ इन्फ्लुएन्स हुन भएन। जति पनि मान्छेहरू त्यहाँ रिक्रुट हुन्छन् त्यो चाहिँ पोलिटिकल के अरे रेफरेन्समा चाहिँ जान भएन, आफ्नो एक्सपिरियन्सको आधारमा त्यो मान्छे चाहिँ त्यहाँ पुग्न पर्यो। पारस खड्का जस्तो मान्छेले चाहिँ क्यानलाई चाहिँ लिड गर्न पाउन पर्यो, अनि हुन्छ क्रिकेट जस्तो स्पोर्ट्सको डेभलपमेन्ट। र एन्फाबाट चाहिँ जति करप्सनको केसेसहरू आइरहेको हुन्छ र के अरे टाइममा लिग नहुने, प्लेयरहरूले प्रपर स्यालेरी नपाउने, डाइट नपाउने, अनि त्यो पछाडि प्लेयरहरू बाहिर विदेश जान पर्ने कामको खोजीमा, त्यस्तो सिचुएसन चाहिँ हटाउनलाई चाहिँ एन्फालाई चाहिँ कम्प्लिटली बरु मेरो चाहिँ एउटा थट, यो चाहिँ कतिको राइट होला कतिको रङ होला त्यो मलाई थाहा भएन, तर एन्फाले चाहिँ केही गरी ब्यान खान्छ भने 1-2 वर्षको लागि खाओस्, तर एन्फालाई चाहिँ क्लियर गर्न चाहिँ गभर्मेन्टले चाहिँ स्टेप्स चाहिँ उठाउन पर्छ। पहिला सुरुमा एन्फालाई चाहिँ पुरै क्लिन नगरिकन चाहिँ पुरै यो करप्सन हटाउनलाई चाहिँ धेरै नै गाह्रो छ। भित्रपट्टिबाट थोरै थोरै चेन्ज गरेर कहिले पनि करप्सन पुरै हट्दैन। त्यही भएर एन्फालाई चाहिँ क्लिन गरेर, जस्तै क्यानले अहिले ग्रो गरिरहेको छ, क्यान अहिले ग्रो गरिरहेको छ फाइनेन्सियली, अनि त्यो पछाडि स्पोर्ट्सलाई पनि क्रिकेटलाई पनि ग्रो गराउनलाई क्यानले धेरै चिज गरिरहेको छ, ग्रासरुट क्रिकेटमा धेरै इन्भेस्ट गरिरहेको छ। त्यसै गरी नै फुटबललाई पनि ग्रो गराउनको लागि एन्फालाई चाहिँ क्लिन गर्न नै पर्छ। जस्तै अहिले एन्फा ब्यान भइरहेको टाइममा छ, त्यो बेलामा चाहिँ एन्फाले चाहिँ एउटा के बुझ्न पर्यो भन्दाखेरि जबसम्म हामीले आफूलाई चेन्ज गर्दैनौँ, आफू जति पनि रिप्रेजेन्टेटिभहरू छन् तिनीहरूलाई चेन्ज नगरिकन त्यो फुटबल चाहिँ ग्रो हुनेवाला छैन। पानी पर्दाखेरि दशरथ रङ्गशालामा पुरै हिलोमा कुस्ती खेलेको जस्तो त्यो सिचुएसन पनि देख्न नपरोस्, इन्फ्रास्ट्रक्चरमा डेभलपमेन्ट होस्, यही हो मेरो भन्नु। र गभर्मेन्टले चाहिँ पोलिसी लेभलमा नै धेरै चेन्जेसहरू पनि गर्न सक्छ र क्यान एन्फा जस्तो के अरे बडिजहरूलाई चाहिँ पोलिटिकल्ली टाढा राखेर, पोलिटिक्सबाट टाढा राखेर, गभर्मेन्टबाट टाढा राखेर, इन्डिपेन्डेन्ट राखेर उनीहरूलाई इन्डिपेन्डेन्टली फङ्सन गर्न दिनु पऱ्यो। र त्यो पछाडि गभर्मेन्टले चाहिँ हेल्प गर्नु पऱ्यो के अरे उनीहरूलाई चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरबाट ग्रासरुट क्रिकेटमा के अरे ग्रोथ ल्याउनु पऱ्यो, ग्रासरुट स्पोर्ट्समा डेभलपमेन्ट ल्याउनु पऱ्यो। त्यो पछाडि स्कुलको करिकुलममा जुन स्पोर्ट्सलाई इन्क्लुड गर्ने कुरा छ त्यो पनि एकदमै राइट हो। यस्तै स्टेप्सहरू चाहिँ अझै सोचेर लिने हो भने नेपालमा चाहिँ स्पोर्ट्स चाहिँ ग्रो हुनसक्छ र बजेट पनि इन्क्रिज गर्नैपर्छ र बजेट पनि टोटली युज होस् भन्ने त्यो पनि अस्योर गर्नुपर्छ। र यदि केही गरी गभर्मेन्टले स्पोर्ट्समा चाहिँ डेभलप गर्न सकेन, प्रमिस गरेको चेन्जेसहरू ल्याउन सकेन भने के अरे सिटिजनहरूले चाहिँ कम्प्लेन गर्नु पनि पाउनु पऱ्यो, अनि मात्र हुन्छ स्पोर्ट्सको डेभलपमेन्ट। हस्, thank you, Jay Nepal.